हो, मैले पनि अबका केही वर्षहरूमा चाहिँ नेपालमा पनि यस्तै खालको सिस्टम चाहिँ आउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ हैन। यो चाहिँ अहिले कोरियामा हो। यहाँ चाहिँ हाम्रोमा चाहिँ दाना राखिरहेछ। दाना यस्तै राख्छ कि यो गाडी छ, गाडीबाट यत्रो गाडी सबै भरेर लिएको हुन्छ। यिनी यतापट्टिका साइडका यिनी चाहिँ सबै दाना राख्ने भाँडाहरू हुन्। यहाँबाट चाहिँ अटोमेटिक बेडले अन्त गोरु भएको ठाउँमा चाहिँ दानाहरू लिएर जान्छ। यस्तो मजाले यो गाडीले भ्याकुम हो कि के छ, अब मोटर चाहिँ के छ होइन, त्यत्रो टङ्कीको दानाहरू चाहिँ सबै सरर तानेर चाहिँ माथि लगेर खसाउँछ क्या। यत्तिको सिस्टम चाहिँ हुनुपर्छ कि अबका दिनहरूमा। अब 2-4 वर्ष पछि नेपालमा पनि सम्भवतः यस्तै खालको टेक्नोलोजी चाहिँ आउँछ भन्ने चाहिँ एकदम विश्वास गरेको छु होइन। अबका दिनहरूमा चाहिँ नेपालमै गएर केही गर्नुपर्छ भन्ने आश पनि राखेको छु। अब नेपाल सरकारले पनि केही गर्नुपर्छ, यसको लागि चाहिँ नेपाल सरकारले पनि ध्यान आकर्षण जाओस् होइन। यस्तै खालको टेक्नोलोजी चाहिँ हुनुपर्छ नेपालमा।